यो सानो बिदापछि फेरि हामी कवि महेश दाहालसँग कुराकानीतर्फ लम्किरहेका छौँ र अब महेश दाहालसँग हामी गजलमाथि केही कुराकानी गर्नेछौँ र गजलमाथि कुराकानी गर्नुभन्दा अगाडि एउटा गजलै सुनेर कुराकानी सुरु गर्दा कसो होला?
फेरि पनि प्रेमकै सुनाउँछु है। अब उमेरै त्यस्तो भयो, यसरी लेखेको छु एउटा मेरो गजल सङ्ग्रहमा पनि सङ्ग्रहित भइसकेको गजल। तिम्रो मेरो साइनो पनि फेर्नुपर्छ अब, एउटै मुटुले एउटै आँखाले हेर्नुपर्छ अब। तिम्रो मेरो साइनो पनि फेर्नुपर्छ अब, सास समेत एउटै फेर्ने इच्छा गर्दैछु, एकअर्काको निम्ति नै मर्नुपर्छ अब। श्वास समेत एउटै फेर्ने इच्छा गर्दैछु, एकअर्काको निम्ति नै मर्नुपर्छ अब। उक्लनै गाह्रो यो जीवनको पहाड एक्लै, हात समय समस्याको नदी तर्नुपर्छ अब। तिम्रो मेरो साइनो पनि फेर्नुपर्छ अब। परेवाको जोडी जस्तै जीवन बिताउन, परेवाको जोडी जस्तै जीवन बिताउन, लेकदेखि बेसीसम्म झर्नुपर्छ अब। तिम्रो मेरो साइनो पनि फेर्नुपर्छ अब, एउटै मुटुले एउटै आँखाले हेर्नुपर्छ अब। रित्तै त जाने हो नि आखिर, रित्तै त जाने हो नि आखिर, जीवन झोली प्रेमले नै भर्नुपर्छ अब। तिम्रो मेरो साइनो पनि फेर्नुपर्छ अब।
मिठो गजल तपाईँको। कवि महेश दाहालले गजल पनि यति मिठो प्रेमिल गजल लेखेपछि एउटा कुरा तपाईँलाई सोध्छु म, यो जुन प्रकारले साहित्यमा हामी आफ्नै पनि एउटा अनुभव होइन, साहित्य सुरु गर्दाखेरि प्राय सुनेको कि त प्रेममा धोका खाएर सुरु गर्छन् कि त प्रेममा फसेर सुरु गर्छन् होइन, दुइटैमा तपाईँको चाहिँ कहाँबाट सुरु गर्नुभयो तपाईँले साहित्य?
हजुर हजुर हजुर। हो, म पनि प्रेममै फसेर, तर म कुनै युवतीको प्रेममा फसेर होइन, म कविताको प्रेम, साहित्यको प्रेममा फसेर सुरु गरेछु। त्यो त अब कसरी मैले लेख्ने प्रेरणा कहाँबाट पाएँ, त्यो एउटा म बेला बेला आफैलाई पनि सोच्छु। अनि म अनुमान लगाउँछु कि म आफूले सिलेबसमा पढेका कविताहरूको अन्त्यानुप्रासबाट म प्रभावित भएँ होला। अनि कहिलेकाहीँ अरूको कविताको टुक्राहरू बटुलेर आफ्नो जस्तो बनाएर सुनाइ पनि हाल्थेँ। अनि मलाई मेरो मित्र मण्डलीहरूले प्रशंसा पनि गरिहाल्थे, कहिलेकाहीँ कथा पनि लेखिहाल्थेँ। अनि कविता लेख्न थालेपछि पछि कविता सङ्ग्रह निस्क्यो। अनि त्यति बेला एकजना कवि कर्णवीर, उहाँले गजल निकै लेख्नुहुन्थ्यो, छापिन्थ्यो पनि। अनि यो चाहिँ कसरी लेखिन्छ भनेर सोधेको, यसमा यो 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 यस्तो लेख्नुपर्छ भने। अनि पछि मैले दुई चारवटा सिद्धान्तको पुस्तक पनि पढ्न पाएँ। विशेष कवि दाजु मिलन मान्तवाले दुई चारवटा सिद्धान्तको पुस्तक पनि दिनुभएको थियो। अनि मैले विशेष चाहिँ कवि मिलन मान्तवा अनि कर्णवीर दुईजनाको संसर्ग पाएरै उहाँहरूको सुनिदिनु परेकैले म गजल लेख्ने भएँ।
भनेपछि एउटा यस्तो पनि हुन्छ नि, तपाईँ एउटा साहित्यमा कमसेकम तपाईँ साहित्यमा सफल व्यक्ति हुनुहुन्छ र प्रत्येक सफलताको पछिल्तिर एउटा नारीको हात हुन्छ भन्छन्, तपाईँको पछिल्तिर चाहिँ कसको हात रहेको छ?
हजुर। अब प्रेमका कविताहरू, प्रेमका गजलहरू, प्रेमका रुवायतहरू निकै नै लेखेँ। प्रेमलाई नै नकारिदिउँ त्यो नमिल्ला। त्यसो हुँदा माया, मोह, आकर्षण, विकर्षण यी कुराहरूले नै संसार चल्छ, जीवन चल्छ, प्रत्येक क्रिया प्रतिक्रिया संसारमा चलि नै रहन्छ। त्यसो हुँदा त्यसलाई म नकार्दिनँ। कोही कसैले दृश्य अदृश्य, प्रत्यक्ष परोक्ष यसलाई प्रोत्साहन दिनै रहेको हुन्छ।
भनेपछि त्यो उक्तिमा तपाईँको पनि धेरै हदसम्म समर्थन छ होइन?
हजुर, नकार्न सक्दिनँ म।
यही विषयमा कुरा गर्दै तपाईँलाई अब गजल विधामाथि अलिकति कुराकानी गरौँ। गजल तपाईँले राम्रो गजल वाचन गरिसक्नु भएको छ र यो दार्जिलिङमा जुन प्रकारले गजल लेखिँदैछ होइन, कवि महेश दाहाल आफै पनि गजलकार, कर्णवीर, पुष्कर सिङ्गर, सरिता समदर्शी थुप्रै छन् गजल, शैलेन्द्र समदर्शी थुप्रै छन् गजलगोहरू।
हजुर
र दार्जिलिङको गजल लेखनलाई कति समालोचकहरूले झ्याउरे र गजल दार्जिलिङमा छुटिँदैन भन्ने प्रकारको पनि गजल भनेर झ्याउरे लेखिरहेका छन् भन्ने कुराहरू पनि छन्। र यो सँगसँगै फेरि कतिले गजल भनेर अरू के के लेखिरहेका कुराहरू पनि छन् होइन। यो माथि तपाईँको धारणा कस्तो छ, के रहेको छ?
हजुर। एउटा कुरो चाहिँ सैद्धान्तिक रूपमा पहिले पहिले गजलमा बहर हुनै पर्ने अनिवार्यता मानिन्थ्यो। अब भारतेली नेपाली गजलको परम्परा निकै लामो छ, झन्डै कविता सँगसँगै यो हिँडेको छ, त्यो नकार्न मिल्दैन। किनभने भारतेली परम्परामा हामीले मोतीराम भट्टलाई पनि मान्नुपर्ने हुन्छ। जब मोती मण्डली बनारसमा बसेर मोतीराम भट्टले गजलहरू सिर्जना गरेका थिए, त्यो कुरालाई हामीले चट्टै बिर्सिदिनु पनि हुँदैन। त्यो भारतकै भूमिमा लेखिएको गजलहरू हो। अब के भने त्यति बेला मतफाइलुन, मफाइलुन थुप्रै बहरहरूमा, थुप्रै त नभनौँ केही बहरहरूमा मोतीराम भट्टले गजल लेखेका छन्। पछि सुभाष श्रेष्ठ दाजुहरूले गजलमा त्यो बहरहरूलाई प्रयोग गर्ने प्रयत्न गरे। अब पछि हामीले चाहिँ सायद यो प्रति गम्भीर साधना र यो प्रतिको चिन्तन चेतना पनि नभएको हुनसक्छ र एउटा परम्परा पनि अब कवितासँगै अघि विकसित हुँदै आएको एउटा यो विधामा कविता पनि जति जति छन्दमुक्त हुँदै गयो, अब कविहरूले बहरबाट पनि मुक्ति, गजलकारहरूले गजलगोहरूले मुक्ति पाउने प्रयत्न गरे। त्यसो हुँदा अबका गजलहरू बहरमुक्त पनि हुनसक्छ भन्ने कुरालाई मान्ने भयौँ। अर्कोपट्टि जहाँ तपाईँले उठाउनु भएको गजल अनि हाम्रो आफ्नै मौलिक यो झ्याउरे लेखनको कुरा छ। झ्याउरे एक प्रकारको लय हो। झ्याउरेमा मुनामदन लेखियो, झ्याउरेलाई नकार्न मिल्दैन, झ्याउरे एक प्रकारको लय हो, झ्याउरे एउटा जातीय छन्द मानिन सकिन्छ। अब झ्याउरेलाई प्रयोग गरेर गजल लेख्न सकिन्छ, जसरी मिलन बान्तावाले त्यस प्रकारको प्रयोगहरू गरेको पाइन्छ। तर झ्याउरे र गजल एउटै हो भन्न चाहिँ अलि मिल्दैन, किनकि झ्याउरेको आफ्नै प्रयोग परम्परा छ, गजलको आफ्नै परम्परा छ, गजलको आफ्नै सिद्धान्त छ। मतलामा प्रयोग हुनुपर्ने, मकतामा हुनुपर्ने तखलुस, रदिफ, काफिया जस्ता कुराहरू गजलमा अनिवार्य हुन्छन्। त्यसो हुँदाखेरि अब के देखिन्छ भने चाहिँ हाम्रो लोक परम्परासँग विकसित भएको सबैलाई बढाउनु अत्यन्तै राम्रो कुरो हो। तर झ्याउरेलाई ल्याएर झ्याउरे नै या हामीले लेख्दै गरेको दार्जिलिङमा वर्तमानमा हुँदै गरेको जसलाई हामी अहिले गजल भनिरहेका छौँ, जुन बहरमुक्त छ, त्यसलाई नै हामीले यो सबाई हो भनिदिँदा नमिल्ला भन्ने नै मलाई लाग्छ। तर यो विवाद पनि कता कता उठ्दै रहेछ, आज तपाईँले पनि उठाउनुभयो। तर म केमा चाहिँ आएर समर्थन गर्छु या कुन कुरो चाहिँ मलाई लाग्छ भन्ने चाहिँ अब गजल गजलै हो, झ्याउरे झ्याउरे हो, तर झ्याउरेलाई प्रयोग गरेर हामी गजल लेख्न सक्छौँ। यदि त्यसो भइदियो भने चाहिँ हाम्रो आफ्नो मौलिकता हुन्छ। जहाँ कि सबाई लेखन हाम्रो आफ्नो मौलिक कुरो हो, त्यसलाई हामीले अघि बढायौँ भने राम्रो हुन्छ, सबैले विकास पाउनु राम्रो कुरो हो। तर अब अहिले लेख्दै गरेको नै सबै सबाई हो, गजल नै गजल भनेर सबै लेख्छन् भन्नु अलिकति अनुचितै होला जस्तो लाग्छ।
यो गजलमाथि त झ्याउरे र गजलमाथिका हामीले कुराकानी गरिहाल्यौँ, तपाईँले राम्रो प्रश्नको राम्रो उत्तर पनि दिनुभयो। र यो जुन गजल भनेर दार्जिलिङमा अझै पनि अरू के के लेखिरहेको कुराहरू पनि आइँदैछ है, यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ कि गजललाई संरचनादेखि बाहिर लेख्दाखेरि लेखिएको छ, कतिवटा पत्र पत्रिकामा पनि गजल भनेर कविता जस्तो लेखिने गरिएको छ।
हजुर हजुर हजुर, गजलको नाममा पजल पनि लेखिएकै हो।
यो विषयमा नि तपाईँ के भन्न चाहनुहुन्छ? यो गजलमाथिको एउटा लापरवाही भन्नुहुन्छ कि अथवा सचेतना कम्ती भएको हो, गजलको प्रचार प्रसारमा कमी आएको कारणले यस्तो भएको हो अथवा?
होइन, त्यो चाहिँ के पनि हो भने पहिला सुरुमा लेख्दाखेरि गजलको सिद्धान्तलाई गहन अध्ययन गरेर सैद्धान्तिक रूपमा डुबेर कुनै पनि स्रष्टाले सिर्जना गर्दैन। पहिले सिर्जना हो, त्यसपछि मात्र सिद्धान्त हो। अब त्यसो हुँदाखेरि कुनै कुरो गजलभित्र पर्छ, कुनै कुरो गजलभित्र पर्दैन। अनि हामीले लेखेका गजलहरू पनि गजलका सिद्धान्तदेखि बाहिर छ भने ती गजल भएनन् भनिदिए भइगयो। या गजलमा पर्ने कुराहरूलाई गजलको सिद्धान्तले या गजलको सिद्धान्तलाई आधार बनाएर विश्लेषण गरे भइगयो। अब त्यस्तो आपत्तिजनक कुराहरू कहिलेकाहीँ पत्र पत्रिकातिर गीत गजल भनेर आउँछ। अब गजल पनि गाइन्छ, गीत पनि गाइन्छ। त्यसो हुँदाखेरि गीत गजल भनेर लेखेको पनि हुनसक्छ, तर यद्यपि गीत र गजलको संरचना एउटै हुँदैन।
यस्ता कतिवटा विवादहरू छन्, यी चलि नै रहने कुरा हो। तर अब समग्रमा भारतीय नेपालीमा हेर्दाखेरि गजल लेखनको परम्परामा अब गजलकारहरू सचेत छन्, लेखि नै रहेका छन्। तीमध्ये पनि गजलले प्रेम प्रणयको विषयलाई प्रमुखता बेसी दिएको हुँदाखेरि युवाहरू नै यसप्रति आकृष्ट छन्। तर त्यसो हुँदाहुँदै पनि अब गजल लेखनमा युवाहरू आकृष्ट छन् भन्दा भन्दै पनि एक प्रकारले मनमा आएका भावना र भावुकता सबै लेख्ने एउटा हाँच पनि विकसित हुँदै जाँदै नै छ। तर त्यो सँगसँगै एउटा रमाइलो पाटा हामीसँग के पनि छ भने अब कविता विधामा परिपक्वतापूर्ण लेखिसकेका कविहरू, कवि मनप्रसाद सुब्बा, जसयोन्जन प्यासी, केवलचन्द्र लामा, मिलन बन्तरा, यी कविहरूले पनि गजल विधामा आफ्नो कलम चलाएका छन्। त्यो परम्परा पनि हामीसँग छ। त्यसैले गजललाई सहजै नकार्न सकिँदैन। गजलको एउटा राम्रो प्रकारले नै विकास भइरहेको छ भन्ने मलाई लाग्छ।
दार्जिलिङमा गजलको भविष्य राम्रो छ तपाईँको भनाइअनुसार।
हजुर
तपाईँ गजलमा नि तपाईँले प्रेम प्रसङ्गको कुरा गर्नुभयो, गजल भनेकै एउटा प्रेम प्रसङ्गसँग जोडिएको कुरा।
हजुर हजुर।
तपाईँ आफै चाहिँ गजलमा केलाई चाहिँ ज्यादा प्राथमिकता दिएर लेख्न रुचाउनुहुन्छ?
मैले पनि अब गजलमा मैले प्रेमका कविताहरू थोरै लेखेको छु, तर गजलहरू प्रेमकै धेरै लेखेको छु। तर कता कता मैले राजनैतिक व्यङ्ग्यहरू पनि लेखेको छु। कता कता मैले आध्यात्मिक चिन्तनहरू पनि त्यसै स्वतः प्रविष्ट भएको छ। ती कुराहरू मलाई लाग्छ।
दार्जिलिङको सन्दर्भमा, दार्जिलिङ नेपाली साहित्यको सन्दर्भमा गजललाई मात्र नलिउँ, कविता रुबाई सबै क्षेत्रलाई हेरौँ। र यो प्रेमको कविता तपाईँ आफै पनि कम्ती लेखे भन्नुहुँदैछ है, प्रेमको कविताहरू दार्जिलिङको नेपाली साहित्यमा धेर लेखिएका छैनन् जस्तो मलाई लाग्छ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
अब प्रेमको कविताहरू धेर लेखिएको छैनन् भन्ने मलाई लाग्दैन, किनभने प्रेम त एउटा चिन्मय विषय हो जसलाई विश्वले नै स्वीकार गर्छ। हामीले पहिलेको परम्परालाई हेऱ्यौँ भने अधिक 60 र 70को दशकमा लगभग हामी कविताहरू प्रेमकै देख्छौँ। त्यस समयमा अलिकति प्रगतिवादी लेखनहरू पनि विकास भइरहेको थियो, तर त्यो सँगसँगै हामीले एक घाँसका कविताहरू कविहरू मा हामीले प्रेमको विषयलाई, प्रेमलाई व्यापक रूपमा प्रयोग गरेको चाहिँ हामी पाउँछौँ नै। तर पछि आएर आइएमइडीहरूले पनि के एउटा 60को दशकमा आइएमइडी सुरु हुँदा उनीहरूले के भनेका थियो भने त्यसभन्दा अघिका कविताहरू एकदम भावुकतामै थियो, सीमित थियो र अब चिन्तनको गहिराइ पनि खोजौँ भन्ने एउटा खोजको एउटा विषय पनि भएको थियो। त्यसो हुँदा प्रेमको कविताहरू आधुनिक कालमा धेरै नै लेखिएकै हो।
अब तपाईँले गजलको कुरा हामीले गर्दैथ्यौँ, कवितामा पनि आयो। एउटा राम्रो मिठो गजल या कविता जे पनि हाम्रो डिटिभीका दर्शकहरूको लागि सुनाइदिनुहोस् न भनेर म तपाईँलाई अनुरोध गर्छु।
निश्चय नै म सुनाउने छु। एउटा उपद्र समय बाल्यकालमा साह्रै बदमास पो थिएँ त म त।
बाल्यकालमा बदमास त सबै नै हुन्छ
अनि आफ्ना सहपाठी या आफूसँग पढ्ने सानी सानी बहिनीहरूलाई जिस्काउने पनि गर्थेँ।
बाल्यकालमै।
हजुर हजुर
भनेपछि किशोर अवस्थाको महेश दाहालको उज्यालो पाटा हेर्ने धेरै इच्छा लाग्यो।
हजुर। अब त्यसो हुँदा पछि गएर एक दिन तिनीहरूलाई सम्झेँ अनि एउटा गजल लेखेँ। गजल यस्तो छ। धेरै भयो सपनामा देख्न छोडेको, आँसु चुहाउँदै पत्र पनि लेख्न छोडेको।
वाह वाह, मिठो मिठो।
धेरै भयो सपनामा देख्न छोडेको, आँसु चुहाउँदै पत्र पनि लेख्न छोडेको। निकै उमेर खाइसकेछु क्यार, वर्षौँ बित्यो नि उसको बाटो छेक्न छोडेको। आँसु चुहाउँदै पत्र पनि लेख्न छोडेको। बेहोसी नै बनेको थिएँ त्यस क्षण त, कति भयो आफ्नै घाउ सेक्न छोडेको।
वाह
आफैलाई सम्हाल्न सिकेपछि त नि शरण दाई, निकै भयो नि उसको आँगन टेक्न छोडेको। कागजभरि प्रेमका कुराहरू कोरेर उसको खिर्कीबाट फ्याँक्न छोडेको। धेरै भयो सपनामा देख्न छोडेको, आँसु चुहाउँदै पत्र पनि लेख्न छोडेको।
वाह, मिठो, अति मिठो प्रेमिल गजल। र यही गजलको सन्दर्भमा तपाईँले एउटा प्रश्न गरिहाल्नु झट्टै आइहाल्यो है। सो के भने तपाईँले प्रेमपत्र चाहिँ कति लेख्नुभयो जिन्दगीमा नि?
प्रेम पत्र त मैले लेखेकै हो।
हुनसक्छ प्रेमपत्रकै प्रेरणा स्वरूप तपाईँले कविता पनि लेख्न सुरु गर्नुभएको हो कि?
हजुर।
तपाईँको कविता यहाँ पुगेको पनि
प्रेम होइन, त्यसो चाहिँ होइन, मैले अरूको निम्ति प्रेम पत्र लेखिदिएँ, तर आफ्नो निम्ति केही प्रेम पत्रहरू लेखेँ, तर ती स्वीकार भएनन्।
आफ्नै निम्ति कति लेख्नुभयो?
त्यसको दुःख त छँदै थियो। यसै सन्दर्भमा एउटा गजल सुनाऊ।
लु लु लु, सुनिदिउँ सुनिदिउँ।
यहाँ अब म दार्जिलिङको फुलबारीमा एउटी केटी मन पराएपछि उसलाई हेर्ने चाहना बढ्थ्यो जब कलेज पढ्दै थिएँ। अनि ऊ आउँछ कि भनेर म फुलबारीमा पर्खेको समय साँच्चै एक दिन मैले गजल लेखेको। यो गजल जस्तै सत्य हो। यही बाटो हिँड्छौ कि भनेर पर्खिरहेको छु, कसैले पो देख्छन् कि भनेर तर्किरहेको छु।
फुलबारीमा। वाह वाह, मिठो मिठो।
यही बाटो हिँड्छौ कि भनेर पर्खिरहेको छु। जोडी जोडी हिँड्छन् यहाँ हात समाएर, आफू भने आफ्नै भाग्यलाई दोष दिई झर्किरहेको छु। यही बाटो पो आउँछौ कि भनेर पर्खिरहेको छु। तिमी जस्तो कसैलाई पछिबाट देख्दा शङ्का पो लाग्छ, शङ्काले आलो घाउमा नुन चुक छर्किरहेको छु।
वाह वाह, मिठो मिठो।
कसैले पो देख्छन् कि भनेर तर्किरहेको छु। साह्रै गाह्रो हुँदो रहेछ शरण दाई त्यसरी पर्खनु, छटपटाएर आलस्यले एक्लै म मर्किरहेको छु।
वाह वाह।
कसैले पो देख्छन् कि भनेर तर्किरहेको छु। दिनभरि पर्खेर पनि उनी नआउँदा, दिनभरि पर्खेर पनि उनी नआउँदा मुटुभरि व्यथा बोकेर अहिले एक्लै फर्किरहेको छु। यति नै हो।
अति मिठो गजल, प्रेमिल गजल। यस्तो गजल लेख्ने कवि महेश दाहाल है, कवि महेश दाहाल आफै एक किशोर अवस्थामा पुगेका तापनि यसरी यस्ता प्रेमिल कविताहरू लेखे तापनि आफ्नो शैक्षिक क्षेत्रमा पनि उहाँ धेरै प्रगतितिर रहनुभएको एक स्रष्टा हुनुहुन्छ। र उहाँले हालमा हाम्रा कथाकार गुप्त प्रधानमाथि उहाँले अहिले PhD गरिरहनु भएको छ। उहाँले बनारस विश्वविद्यालयबाट। र तपाईँले जुन प्रकारले शैक्षिक क्षेत्रमा गुप्त प्रधान सरलाई लिएर है, जो चाहिँ यस वर्षको 2015 सालको उहाँ साहित्य अकादमी पुरस्कार विजेता पनि हुनुहुन्छ, र उहाँमाथि तपाईँले जुन प्रकारले उहाँको कथाकारितालाई लिएर PhD गरिरहनु भएको छ है, र कुन आधारमा चाहिँ तपाईँले गुप्त प्रधान सरलाई चाहिँ आफ्नो शिक्षाको स्रोत बनाउनु भयो?
हजुर। अच्छा, गुप्त प्रधान, कथाकार गुप्त प्रधान नेपाली कथामा, कथा लेखनमा समाज चेतनालाई प्रबलतापूर्वक लेख्ने एकजना कवि हुन्। त्यसैले मैले उनको कथामा समाजको स्थिति, समाजको प्रस्तुति र समाज कसरी बसेको छ यो कुरालाई नै केन्द्र गरेर समाजपरक अध्ययन गर्ने एउटा उद्देश्य लिएर अध्ययन गरि नै रहेको छु। अध्ययनले के कसो भेटाउला, अध्ययनमा उहाँका कथाहरूलाई के कस्तो न्याय गर्न सकौँला या उनका कथाहरूलाई कति प्राप्त गर्न सकौँला, कति त्यसमा सहभागी भएर त्यो समाजलाई म अङ्गीकार गर्न सकौँला, त्यो त अहिले मेरो अध्ययन गरि नै रहेको छु। त्यो भविष्यमा नै थाहा लाग्ने कुरा हो। तर उहाँका कथाहरूमा मुख्य रूपमा दार्जिलिङे समाज यहाँको कुरोहरू छ। अर्को कुरो एउटा द्वन्द्वात्मकता उहाँको कथाहरूले प्रबल रूपमा बोकेको कुरा हो। अब मैले यहाँ द्वन्द्वात्मकता, मार्क्सवादी द्वन्द्वात्मकताको मात्र कुरा गरेको होइन, जुन वर्ग सङ्घर्षको कुरा गर्छ, तर त्यसलाई पनि आधार बनाएर लेख्न हो भने, अध्ययन गर्न हो भने त्यो पनि सकिने स्थिति छ गुप्त प्रधानका कथाहरूमा। किनकि त्यसभन्दा अघि लेखिने विकल्पहरू जुन चाहिँ गुप्त सररै संलग्न भएर उहाँहरूले जुन युग परिबोध गर्नुभएको थियो त्यो पनि एउटा परम्परामा स्वतः प्रभावित हुने पक्षहरू छन्। तर उहाँका कथाहरूमा मैले कुन प्रकारको द्वन्द्वात्मकता भेटेको छु भने दुईवटा मानसिकताको, दुईवटा स्थितिको, दुईवटा समयको, दुईवटा चेतनाको यो पक्षहरूको पनि एउटा द्वन्द्वात्मक प्रस्तुति गुप्त प्रधानको कथाहरूमा प्रबल भएर देखा पर्छ। कहीँ संस्कारको द्वन्द्व, जस्तै एउटा द्वन्द्वै भन्ने कथा छ। एउटा कथा छ जहाँ एउटा बालक हुँदाखेरि जसलाई झाँक्रीले धेरै उपकार गरेको थियो, पछि गएर त्यो झाँक्रीलाई चिन्न नसक्नु, त्यो एउटा दुईटा समय र दुईटा चेतना, दुईटा मानसिकताको द्वन्द्व छ। अब तलमाथिका पाइला छाप भन्ने कथामै हेऱ्यौँ भने पनि तल जुन एउटा तलमुनि बस्छ र तलमाथि जुन बस्छ त्यो दुईवटा चेतनाको र दुईवटा स्थितिको एउटा द्वन्द्वात्मकता छ। त्यसरी हेर्दा पनि मलाई अलिक रोचकै लागिरहेको छ त्यो कथाहरू। तर मुख्य रूपमा त्यस समय यस दार्जिलिङको समाजमा मानिसको मानसिकता विविध पात्रहरूबाट प्रस्तुत गर्ने प्रयत्न, त्यो सँगसँगै समाजमा मान्छे बाँचेपछि एउटा दर्शन पनि स्वतः आउँछ। जीवन जिउनलाई केही केही कता कता दर्शनहरूले पनि प्रभावित हुन्छ। आध्यात्मिक दर्शन या भौतिकै दर्शन होस्, ती दर्शनहरूको पनि गुप्त प्रधानका कथाहरूमा प्रत्यक्ष परोक्ष प्रस्तुतिहरू पाइन्छ नै। तीबाहेक अब अन्य कुरोहरू पनि छन्। अस्तित्ववादी चेतना, जीवनलाई विसङ्गतिवादी रूपमा हेर्ने प्रयत्न उनका कथाहरूले त्यो सामाजिक विसङ्गतिलाई पनि पक्रेको छ। यदि उनका कथाहरूमा सामाजिक विसङ्गतिको फेरो पक्रेर उनका कथाहरू विश्लेषण गर्नु हो भने पनि त्यो एउटा रमाइलो हुन्छ। त्यस प्रकारको
जुन प्रकारको गुप्त प्रधानको लेखन छ, कथा, उहाँको कथाहरू अति उत्कृष्ट छन् है।
हजुर
उहाँको कथाहरू हामीले धेरै सानोदेखि नै पढ्दै आइरहेको हौँ र यस वर्ष
हजुर
साहित्य अकादमी पुरस्कार हाम्रा गुप्त प्रधानज्यूलाई प्रदान गरियो है। र यो पुरस्कार उहाँलाई प्रदान गरियो र यो पुरस्कार पछिबाट अहिले जुन प्रकारले उहाँलाई पुरस्कार प्रदान गरे यो त एकदमै स्वागतयोग्य पहल हो, यसमा कुनै उयो छैन, उहाँ एकदम डिजर्भिङ हुनुहुन्थ्यो।
हजुर
तथापि गुप्त प्रधानले जुन अकादमी पुरस्कार आज पायो, यो पुरस्कार आजभन्दा धेरै अघि उहाँले पाउनु पर्थ्यो भन्ने धेरैजनाको मत छ है।
हजुर।
तपाईँ उहाँमाथि अध्ययन गरिरहनु भएको छ, तपाईँमा चाहिँ के छ, कस्तो लाग्छ यस विषयमा?
त्यो कुरा पनि ठिकै हो, तर पुरस्कार पाउले पनि लेखकहरूको कृतिहरूको चर्चा हुने सम्भावना धेरै देखिन्छ। तर गुप्त प्रधानलाई मैले गुप्त प्रधान कुनै पुरस्कार प्राप्त व्यक्ति हुन् भन्ने नजानी नै उहाँका कथाहरू पढेर नै उहाँहरूका कथाहरूमाथि नै मैले एउटा अनुसन्धान गर्छु, उहाँहरूको कथाहरूमाथि नै कार्य गर्छु भन्ने एउटा सोच बनाएको थिएँ। पछि मेरो शोध निर्देशकले पनि यसलाई स्वीकार गर्नुभयो। शोध निर्देशकसँग पनि मेरो धेरै विचारहरू मिले जस्तो प्रकारले म गुप्त प्रधानका कथाहरूलाई हेर्ने गर्छु र उहाँको निर्देशनमा त्यो काम गरिरहेको छु। तर अर्कोपट्टि गुप्त सरको पुरस्कारको सन्दर्भ लिएर धेरै चर्चा भइरहेको, धेरै विवाद धेरै अघिदेखि आइरहेको हो। ढिलो छिटो जे भए पनि गुप्त सरले पुरस्कार प्राप्त गर्नुभयो, त्यो नै ठुलो कुरा हो। र उहाँलाई पुरस्कारले भन्दा पनि बढी हामीले उहाँको कथाहरू पढेर नै उहाँको मूल्याङ्कन गर्ने प्रयत्न गरेका हौँ र पुरस्कार त उहाँले कथा लेखेकोले नै पाउनुभएको हो। त्यसले गर्दाखेरि मेरो निम्ति चाहिँ उहाँको कथाहरू प्रमुख हो अनि पुरस्कार मेरो निम्ति उहाँलाई म पुरस्कारको दृष्टिले कहिले पनि हेर्दिनँ। तर अर्कोपट्टि के पनि भइरहेको छ भने गुप्त सरले म आफैलाई एकपल्ट के भन्नुभयो भने एउटा पत्रमा पनि लेख्नुभएको थियो मलाई, गुप्त प्रधानको उत्कृष्ट कृतिहरू मान्छे मान्छेकै बस्तीभित्र जसले धेरैलाई छोयो। त्यसपछि सङ्घर्ष गरेर मैले लेखेँ विराम चिन्ह र अक्षरै अक्षरको सर गुप्त सर मान्नुहुन्छ। त्यसपछि गुप्त सरको पत्नी एकदमै बिरामीमा पर्नुभयो, ओछ्यानै लाग्नुभयो। अनि उहाँलाई स्याहार्दै स्याहार्दा गुप्त सरमा धेरै रोगहरूले सतायो, सुत्न नसक्ने, अनि पछि पछि त दबाई खान थाल्नुभयो। अनि त्यसो हुँदाखेरि त्यो दबाईको भरमा मात्र सुत्नु पर्ने। अनि त्यसो हुँदै गएपछि सरलाई अहिले पनि धेरै रोगहरूले चापिरहेको छ, धेरै प्रकारको दबाईहरू खाइरहनुहुन्छ। अन्त त्यसो हुँदा सरले आफूलाई त्यो समयमा पनि डिप्रेसनबाट मुक्त गर्नको निम्ति स्वामी प्रबुद्धानन्द ग्रन्थको दोस्रो भाग, दोस्रो संस्करण, धुमिल पृष्ठको दोस्रो संस्करणहरू काम गरि नै रहनुभयो आफूलाई क्रियाशील राख्नको निम्ति। अनि अर्को कुरो चाहिँ के भयो भने त्यस समयमा त्यस पछिको अन्तरालमा चाहिँ उहाँले गामा प्रकाशनको माग अनुसार आफ्ना पहिलेका उहाँले जुन चाहिँ आफूले रिजेक्ट गरेका कथाहरू थिए त्यो कथाहरू पनि बटुलेर एक दुईवटा प्रकाशित कथाहरू बटुलेर उहाँले एउटा कथा सङ्ग्रह निकाल्नुभयो। उहाँले दुःख चाहिँ त्यही कथा प्रकाशित, त्यही कथाले नै पुरस्कृत भएकोमा चाहिँ दुःख मान्नुहुन्छ, किनकि मैले परिश्रम गरेर र मैले साँच्चीकै लेखेको कथा सङ्ग्रह त अघिको थियो, तर मैले पुरस्कार चाहिँ अन्तिमकोमा पाएँ। त्यो चाहिँ सरकोमा एक प्रकारको दुःख छ। त्यो चाहिँ सरले पनि विश्वास चाहिँ मान्नुहुन्छ, किनकि मेरो विराम चिन्हले पुरस्कृत भइदिएको भए या त धुमिल पृष्ठ जुन मैले धेरै समय लाएर, सर भन्नुहुन्छ मैले 22-24 वर्षको उमेर बिताएर धुमिल पृष्ठ अनुसन्धान गरेको हुँ, या त सरको मान्छे मान्छेकै बस्तीभित्र जहाँ सरको धेरै समयको चिन्तन र धेरै समयको साधना त्यहाँ रहेको पाइन्छ, ती कथाहरूले पाइदिएको भए चाहिँ सरमा जुन चाहिँ कार्य गरेको सन्तुष्टि रहने थियो, त्यो साँचो सन्तुष्टि रहने थियो भन्ने चाहिँ सरमा छ। तर पनि उहाँले पाउनु नै ठुलो कुरा हो भन्ने मलाई लाग्छ।
ढिलो छिटो जे होस्, कुनै पनि कर्म गरेपछि कर्म गर फलको आशा नगर भन्ने एउटा उक्ति पनि छ।
हजुर, फल प्राप्त भयो। हजुर,
तथापि कर्म गरेपछि फल त अवश्य प्राप्त हुन्छ र यसपालि जे नै भए पनि हाम्रा गुप्त प्रधान सरलाई साहित्य अकादमी पुरस्कार प्राप्त भएको छ। यसको निम्ति हामी गुप्त प्रधान सरलाई पनि र उहाँको विद्यार्थी भनौँ महेश दाहाललाई पनि हामी बधाई शुभकामना दिँदछौँ। र अब हाम्रो कार्यक्रम प्राय प्राय हामी अन्ततिर पनि आइपुगेका छौँ र अब हाम्रा महेश दाहाललाई जानुभन्दा अगाडि, यो कार्यक्रमबाट बिदा लिनभन्दा अगाडि एउटा मिठो कविता, गजल या रुबाई जे भए पनि सुनाइदिने म आग्रह गर्दछु।
हुन्छ, म कविता सुनाउँछु अब। यो कविता चाहिँ ऊ सिर्फ जन्मियो अनि मर्यो, सुनिदिनुहोस्। ऊ सिर्फ जन्मियो अनि मर्यो, उसको जन्म भयो। ऊ हिन्दू जन्मेन, ऊ मुस्लिम जन्मेन, इसाई बौद्ध केही पनि जन्मेन, ऊ सिर्फ जन्मियो। काख दिनेबाट उसले नाउँ पायो, कोख दिनेबाट उसले गाउँ पायो, उसले घर पायो, उसले थर पायो, अनि रहर पायो जसलाई आफू ठान्यो। त्यसरी नै पाउनेहरूसँग उसको जात छुट्यो, जसरी दिन र रात छुट्यो। अलग्गै पनि ठान्यो आफूलाई, झुक्किएर झुक्किएर झुक्किएर। केही हेर्छु भन्दा भन्दै, केही हिँड्छु भन्दा भन्दै, केही बोल्छु भन्दा भन्दै उसको प्राणले शरीर छोड्यो, झुक्काएर झुक्काएर झुक्काएर। तर ऊ हिन्दू मरेन, ऊ मुस्लिम मरेन, इसाई बौद्ध केही पनि मरेन, ऊ त सिर्फ मर्यो।
मिठो मिठो कविता। यति मिठो कविता लेख्ने कवि महेश दाहालसँग आज हामीले यसरी स्रष्टा सम्वाद कार्यक्रममा यसरी कुराकानी अनि उनका मिठा मिठा गजल, गीत, रुबाई, कविताहरू हामीले सुन्ने मौका पनि पायौँ र यसको निम्ति तपाईँलाई हामी धेरै धेरै धन्यवाद पनि दिँदछौँ।
धन्यवाद।
र अब जानुभन्दा अगाडि तपाईँ आफ्ना प्रशंसकहरूलाई अनि हाम्रा दार्जिलिङ टेलिभिजनका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
मुख्यतः यस कार्यक्रममा सहभागी भएर यसरी श्रोताहरूसम्म आउने एउटा अवसर दिनुभएकोमा यस च्यानललाई धेरै धेरै म आन्तरिक हृदयबाट कृतज्ञता प्रदान गर्दछु र यसरी मेरा रुबायत, गजल, कविताहरूमा चाख दिएर केही प्रश्नहरू राखेर मलाई माया गरिदिनु भएकोमा दाजु कवि शरण मुस्कानलाई पनि म अन्तर्हृदयबाट नै यसरी धन्यवाद चढाउँदछु र अहिलेसम्म मलाई माया गरेर सुनेर बसिदिनुभएका सम्पूर्ण श्रोताहरूप्रति म हृदयबाट नै धन्यवाद चढाउँदछु।
कवि महेश दाहाल जसले साहित्यको क्षेत्रमा मात्र नभएर शैक्षिक क्षेत्रमा पनि उहाँले धेरै प्रगति गरिरहनु भएको छ र दार्जिलिङ टेलिभिजन साथै हाम्रा सम्पूर्ण दर्शकवर्गको तर्फबाट तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना राख्दै र आजको कार्यक्रमबाट हामी बिदा लिन लागिरहेका छौँ। अर्को साता फेरि एक सशक्त कविसँग, एक सशक्त कथाकार या कवि जोसुकै एकजना स्रष्टालाई लिएर हामी तपाईँहरूसँग यहाँ कुराकानी गर्नेछौँ। मिठा मिठा कविताहरू सुन्नेछौँ, साथै मिठा मिठा कुराकानी पनि गर्नेछौँ। अहिलेलाई भने कवि महेश दाहाल अनि म शरण मुस्कानलाई बिदा दिनुहोस्। नमस्कार।